संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पुरातात्विक महत्वको सम्पदाहरुको संरक्षणका लागि बजेटको अभाव रहेको बताउनु भएको छ। पुरातात्विक सम्पदाहरुको संरक्षण गरी पर्यटकहरूको उल्लेख्य सहभागिता बढाउनु पर्ने नीति, योजना र कार्यक्रम सरकारसँग भए पनि बजेटको अभावमा सो काम सहज ढंगले अघि बढ्न नसकेको मन्त्री तामाङको स्पष्टीकरण थियो। शुक्रबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा उहाँले पुरातात्विक महत्वका सम्पदाहरूको संरक्षणमा धेरै काम गर्नुपर्ने भएकाले त्यसका लागि आवश्यक वातावरण बनाउन राज्यले नै पहल गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
पुरातत्व विभागको अहिलेसम्म विकास गरेको चाहिँ अब नीतिगत दृष्टिकोण जे छ त्यसको आधारमा त्यसको संरक्षण गर्दै त्यो वरिपरि पर्यटकहरू भित्र्याउनको निमित्त, पर्यटकहरूलाई चाहिँ आकर्षण दिलाउनको निमित्त, चाहिँ रमाउने खालको वातावरण बनाउनको निमित्त चाहिँ राज्यले पहल गर्नुपर्छ।
मन्त्री तामाङले लुम्बिनी क्षेत्रको समग्र विकासमा पनि सरकारले ध्यान दिएको बताउनुभयो।